यतिखेर हामी झापाको शिव शताक्षीमा छौँ। शिव शताक्षीमा रहेको गोलोक गोवर्धन गौशालामा अवस्थित श्री पशुपतिनाथ सहित द्वादश ज्योतिर्लिङ्गको दिव्य दर्शन गर्ने आज सुखद अवसर प्राप्त भयो। आजको दिन, आज सोमबार, आजको बिहानी एकदमै पवित्र दिन। यहाँहरू सबैलाई हामी यहाँबाट स्वागत गर्दछौँ। यो भिडियो
ओम हर महादेव।
हर हर
आज हामी शिव शताक्षी धाममा यहाँको गुरु मदन मोहनज्यू समक्ष छौँ। उहाँलाई यहाँको धामको महिमा र हामीले देखिरहेका छौँ पशुपतिनाथ सहित द्वादश ज्योतिर्लिङ्ग, त्यसको बारेमा थोरै दुई शब्द राखिदिनको निमित्त म नम्र निवेदन गर्दछु।
जय शम्भो तन्मे मनः शिव सङ्कल्पमस्तु। प्रेमपूर्वक आराध्य देव भगवान पशुपतिनाथलाई दण्डवत नमन गर्दै 33 कोटी देवी देवतामा प्रणाम गर्दै सप्ताक्षी धामको महत्त्व र महिमा साह्रै धेरै छ। यसलाई बताएर बताइसक्नु छैन। तथापि पनि अहिले हामी जहाँ बसिरहेका छौँ यहाँ रुद्राभिषेक भइरहेको छ। नेपाल महर्षि फाउन्डेसनको यो प्रत्यक्ष निगरानीमा भइरहेको विश्व शान्तिका लागि भएको यो रुद्राभिषेक कार्यक्रम हामीले देखिरहेका छौँ। यो चाहिँ पशुपतिनाथ भगवानको दिव्य मन्दिर र द्वादश ज्योतिर्लिङ्ग वरिपरि हुनुहुन्छ। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुन उज्जैनी महाकाल ओंकार ममलेश्वरम, यी जसरी हामीले वाचन गर्छौँ त्यही प्रक्रिया त्यही पद्धतिबाट यहाँ निर्माण भएको छ, स्थापित हुनुहुन्छ भगवान।
श्रीशैले मल्लिकार्जुनम उज्जयिनी महाकारम महाकार ममलेश्वर।
र हजुरहरू सबैलाई शताक्षी धाममा आउँदाखेरि द्वादश ज्योतिर्लिङ्ग भगवानको दिव्य दर्शन गर्दै गर्दै पशुपतिनाथको दर्शन गर्दै गौमाताको दर्शन गर्दै शताक्षी माताको दर्शन गर्ने सुखद अवसर प्राप्त होस् भन्ने कामनाका साथ हजुरहरूलाई एकपटक पुनश्च शताक्षी धाम आएर मात्रै फर्किनु होला है। जहाँ हुनुहुन्छ जसले हेरिराख्नु भएको छ म अनुरोध गर्दछु।
हस्त गुरुलाई, मदन मोहन गुरुजीलाई धेरै धेरै धन्यवाद।
हाम्रो प्रेमजी हुनुहुन्छ, म प्रेमजीको बारेमा थोरै जानकारी गराउँछु। वैदिक सनातन धर्म रक्षाका लागि सदैव निरन्तर लाग्ने, आजभोलि त क्यामेरा लिएर पनि लाग्नु भएको छ, विश्वभरि गङ्गा आरतीका लागि निस्किनु हुने र भगवान्लाई सधैँ आरती गर्नुपर्छ, भगवान्को कीर्तन गर्नुपर्छ, भगवान्को पूजन गर्नुपर्छ भनेर गुरुकुलबाटै शिक्षा प्राप्त भएर अहिले पनि देश विदेशमा रहेर सनातन धर्मका लागि प्रचारमा हुनुहुन्छ। म प्रेम गुरुलाई धेरै धेरै नमन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु शताक्षी धाममा।
ओम नमः शिवाय, हर हर महादेव। धेरै धेरै धन्यवाद।